नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
सडक दुर्घटना न्यूनीकरणका लागि दोलखा सदरमुकाम चरीकोट बजारका सडकमा डिभाइडर राखिएको छ। चरीकोट बस पार्कदेखि सादोबाटो चोक हुँदै बजार सडकमा 90वटा डिभाइडर राखिएको हो। बजार क्षेत्रलाई व्यवस्थित बनाइन डिभाइडर राखिएको ट्राफिक प्रहरी कार्यालय दोलखाले जनाएको छ। ट्राफिक अनुशासन कायम राख्न तथा ट्राफिक व्यवस्थापनमा सहज बनाउन बजार क्षेत्रका मुख्य सडकमा डिभाइडर राखिएको हो। डिभाइडरले लेन अनुशासन कायम राख्ने विश्वास गरिएको ट्राफिक प्रहरीले जनाएको छ। हिलटेक कम्पनीले निर्माण गरेको सडक डिभाइडरको ट्राफिक प्रहरी कार्यालय दोलखाको विशेष पहलमा राखिएको सडक डिभाइडरको व्यवस्थापन सडक डिभिजन दोलखाले गरेको थियो। अहिले 90वटा डिभाइडर राखिएको र भविष्यमा थप डिभाइडर राखिने योजना रहेको ट्राफिक कार्यालयले जनाएको छ।
हुम्लामा एकीकृत प्रेस शिविर सञ्चालन भएको पहिलो दिन 7 जनाले प्रेस पास पाएका छन्। प्रेस स्वतन्त्रताको आधार, सुरक्षित र व्यावसायिक पत्रकार भन्ने मूल नाराका साथ पत्रकार आचार संहिता अभिमुखीकरण, श्रमजीवीको अवस्था, कर्णाली प्रदेशको सञ्चार नीति सम्बन्धी अन्तर्क्रिया तथा प्रेस पास वितरण सहितको एकीकृत प्रेस शिविर सम्बन्धी सञ्चालन भएको कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष र सचिव लगायत 7 जनाले उद्घाटन सत्रमै प्रेस पास पाएका छन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा हुम्लाको पहलमा कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालय, न्यूनतम पारिश्रमिक निर्धारण समिति, सूचना तथा प्रसारण विभाग लगायत नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालयको टोली जिल्लामा पुगे लगत्तै सो कार्यक्रम सञ्चालन भएको हो।
राष्ट्रिय धान दिवसको अवसरमा सुनसरीको तरहरामा रहेको कृषि अनुसन्धान निर्देशनालयले भव्यताका साथ धान दिवस मनाएको छ। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ राष्ट्रिय धान दिवस मनाएको हो। हरेक वर्ष भव्यताका साथ मनाउँदै आएको यस दिवसलाई कोरोना महामारीका कारण अघिल्ला वर्षमा भन्दा सामान्य रूपमा मनाइएको कृषि अनुसन्धान निर्देशनालयका वैज्ञानिक सन्तोष त्रिपाठीले जानकारी दिए। धान मानिसको जन्म अघिदेखि मृत्यु पर्यन्तसम्म नभई नहुने बाली भएको पछिल्लो समय कृषकलाई विभिन्न यन्त्र उपकरणको माध्यमबाट खेती गर्न सहज हुने गरेको छ। नेपालमा वार्षिक धेरै धान छिमेकी मुलुकसँग खरिद गर्ने गरेको र अनन्त जातको बिउको प्रयोग गरी कसरी आयातलाई कसरी रोक्ने भनी आफूहरूले फरक फरक जातको बिउ कृषि अनुसन्धान निर्देशनालय तरहराका निर्देशक केशव प्रसाद श्रेष्ठले जानकारी दिए। विभिन्न सामाजिक गतिविधिमा अग्रणी भूमिका निभाउँदै आएका रोटरी क्लब अफ इटहरीले एक कार्यक्रमका बीच विद्यालयका बालबालिकाहरूलाई विद्यालय पोसाक वितरण गरेको छ। सुनसरीको इटहरी 4मा रहेको बुढीगङ्गा आधारभूत विद्यालयमा अध्ययनरत 25 जना बालबालिकाहरूलाई विद्यालयको पोसाक वितरण गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत छनौटमा परेका विद्यालयहरूमध्ये यस विद्यालयमा विद्यार्थीहरूलाई पोसाक वितरण गरिएको रोटरी क्लब अफ इटहरीकी अध्यक्ष बिजु बहिनी श्रेष्ठले बताइन्। गरिब तथा विपन्न बालबालिकाहरूको पहिचान गरी अन्य विद्यालयहरूमा समेत विद्यालय पोसाक रोटरीले वितरण गर्ने अध्यक्ष श्रेष्ठले जानकारी दिइन्।
मोरङको काने पोखरी गाउँपालिकाले नवौं गाउँसभा सम्पन्न गरेको छ। गाउँपालिकाले नवौं गाउँसभा आर्थिक वर्ष 2078-79 मा पारित भएको 77 करोड बजेट नीति तथा कार्यक्रम पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष सुशील बुढाथोकीले 78-79 को लागि 76,96,30,341 रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेका हुन्। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 10 लाई पूर्ण संस्थागत सुत्केरी ओडा घोषणा गरिएको छ। साथै गेजा स्वास्थ्य चौकी पोषण मैत्री स्वास्थ्य संस्था घोषणा भएको छ। 2 वर्षभित्र सुत्केरी भएका ओडाभित्रका 95% आमाहरूले स्वास्थ्य संस्केरी सेवा लिएसँगै रामपुर नगरपालिकाले पूर्ण संस्थागत सुत्केरी ओडा घोषणा सहित प्रमाणपत्र प्रदान गरेको हो। पूर्ण संस्थागत ओडा घोषणासँगै प्रमाणपत्र प्रदान गर्दै रामपुर नगरपालिका प्रमुख रमण बहादुर थापाले स्वस्थ शिशुलाई जन्म दिन सके मात्र अन्य शिक्षासँगै अन्य भौतिक पूर्वाधारको अर्थ रहने बताए। नगरपालिकाले स्वास्थ्य संस्थाहरूलाई पूर्वाधार सहितको जनशक्ति युक्त बनाउन पहल गर्दै आएको बताउँदै ग्रामीण क्षेत्रका आमाहरूलाई सहज प्रसुति सेवा प्रदान गर्न एम्बुलेन्स सेवा सुचारू गर्न लागेको बताए। प्रतिवेदन प्रस्तुत गर्दै गेजा स्वास्थ्य चौकीका प्रमुख विक्रम भण्डारीले ओडाभित्र 154 जना आमाहरू 2 वर्षभित्र सुत्केरी भएकोमा 147 जना स्वास्थ्य संस्थामा र 7 जना घरमा सुत्केरी भएको जानकारी दिए।
राष्ट्रिय धान दिवसको अवसर पारेर श्रीग्राम लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले असार 15लाई धान दिवसको रूपमा मनाएको छ। मेरो कृषि मेरो पौरख भन्ने मूल नाराका साथ धान दिवस मनाएको हो। रङ्गेली नगरपालिका 4 स्थित जनता माध्यमिक विद्यालयको 15 बिघा खेती 10 वर्षका लागि लिजमा लिएर विगत वर्षदेखि सो खेतमा बाली उब्जाउन सुरु गरेको छ। राष्ट्रिय धान दिवस कार्यक्रमको प्रमुख अतिथि ऋषिकेश पोखरेल, अतिथि रामलाल शाह, बाबुराम कार्की, मनोज अग्रवाल लगायतको समेत उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथिले पहिले नेपालको चामल विदेश पठाउने गरिएको भए तापनि अहिले विदेशी चामल नेपालीहरूले खरिद गरेर ल्याउने गरेको उनले बताए। कार्यक्रममा प्रमुख अतिथि, विष्ट अतिथि लगायतहरूले विधिवत रूपमा धान रोपेर धान दिवस मनाएका थिए।
मोरङको सुन्दर हरैचामा समेत राष्ट्रिय धान दिवस तथा असार 15 मनाइयो। राधेश्याम सेवा ट्रस्टका नयाँ वृन्दावन गौशालाको आयोजना तथा धान दिवसको अवसर पारेर विविध कार्यक्रम गरी मनाइएको छ। राधेश्याम सेवा ट्रस्टका संरक्षक दीनबन्धु शास्त्रीले नेपालका अधिकांश किसान कृषिमा आत्मनिर्भर रहे पनि मानव रोपेर मुरी फलाएर सन्तुष्ट लिने र असार 15लाई पर्वको रूपमा मनाएको बताए। सुन्दर हरैचा नगरपालिका कृषि शाखा प्राविधिकको अनुसार खाद्य सुरक्षाका लागि प्रमुख आधार रहे पनि यस आर्थिक वर्ष 2077-78मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको बताउँछन्। यस वर्षको तथ्याङ्क हेर्ने हो भने नेपालमा 48 अर्ब 28 लाख धानको बिउ कनिका आयात गरेको बताए।
हिजो आज जन्मदिनको अवसरमा विभिन्न महँगा होटल तथा रेस्टुरेन्टहरूमा पार्टी गरी पैसा खर्च गर्ने ट्रेन्ड बनिरहेको अवस्थामा मोगलिनका एक युवकले भने जन्मदिनको अवसरमा विद्यालयमा सरस्वतीको मन्दिर बनाउने भएका छन्। मोगलिन बजारका मनोज त्रिपाठीले आफ्नो बाबु बाजेको जन्मभूमिप्रति स्नेह व्यक्त गर्दै उनले हजुरबुवा स्वर्गीय भीमप्रसाद त्रिपाठीको स्मृतिमा मन्दिर निर्माण गर्न लागेका हुन्। उनले चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 स्थित रहेको राष्ट्रिय आधारभूत विद्यालय तामिनमा सरस्वती मन्दिर निर्माण गर्न लागेका हुन्।
अविरल वर्षासँगै आएको बाढीले पश्चिमी नवलपरासीको सुस्ता गाउँपालिका 1 सिंहाबरुवा स्थित बजारमा पस्दा लाखौं क्षति भएको छ। वर्षाको पानी उचित निकासको व्यवस्थापन हुन नसक्दा र खोलाको बाँध फुट्दा सो क्षति भएको हो। वर्षाको पानी र बाढीले पसलका सामानमा क्षति पुगेको बताइएको छ। वर्षाको पानीले यसअघि पनि पटक पटक क्षति गर्दै आएकाले व्यवस्थापन गर्न स्थानीयवासीले माग गरेका छन्। कोरोनाको दोस्रो लहरका कारण जारी निषेधाज्ञाले सर्वसाधारणको दैनिकी प्रभावित भएको छ। पढाइ र रोजगारीको सिलसिलामा सहर बजारमा बस्दै आएका धेरै जसो युवा युवती गाउँमै फर्किएका छन्। गाउँघरमा हुने खेतीपातीको काम छोडेका युवा पुस्ता पछिल्लो समय भने खेतीपातीमा रमाउन थालेको पाइन्छ। घरमै बसिरहेका युवा युवतीले धान दिवसलाई मनोरञ्जन गर्ने अवसरका रूपमा सदुपयोग गरेका छन्। जिल्लाको ककनी गाउँपालिकाको कृषि शाखाले आयोजना गरेको राष्ट्रिय धान दिवस कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी सहित स्थानीयले उत्साहका साथ सहभागिता जनाएका छन्। जिल्लाको ककनी गाउँपालिकाको अतिरिक्त लिखुको चौघडा, थानसिंह, पञ्चकन्याको आप्रह, दुप्चेश्वरको शिखरबेसी, विदुरको तुप्चे लगायत स्थानमा उल्लेखनीय मात्रामा धान खेती हुँदै आएको छ। जिल्लामा चैते धान सहित 21,282 हेक्टर जमिनमा धान खेती गरिँदै आएको कृषि ज्ञान केन्द्र नुवाकोटको पछिल्लो तथ्याङ्क छ। जिल्लामा 90,814 मेट्रिक टन धानको उत्पादन रहेको र 4.28 मेट्रिक टन प्रति हेक्टर उत्पादकत्व रहेको बताइएको छ।
धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने नाराका साथ पर्वतमा 18औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव गरिएको छ। कृषि ज्ञान केन्द्र पर्वत, फलेवास नगरपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन बागलुङ धान जोनका संयुक्त आयोजनामा दिवस मनाइएको हो। फलेवास नगरपालिका 4 सिर्सुवासमा सम्पन्न भएको धान दिवसमा जनप्रतिनिधि सहित ज्ञान केन्द्र प्रमुख, प्रधानमन्त्री आधुनिकीकरण परियोजना प्रमुख लगायतले धान रोपेर दिवस मनाएका हुन्। कार्यक्रममा फलेवास नगरपालिका नगर प्रमुख पदम पाणी शर्माले नगरमा कृषि उत्पादनको वृद्धिका लागि आधुनिकीकरण र प्रविधिकरणमा नगरपालिकाले जोड दिएको बताए। नगरपालिकाले बाँझो जमिन दुरुपयोग गरी उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन गरेको बताउँदै नगरपालिकामा विगतका वर्षमा भन्दा धान उत्पादन वृद्धि भएको दावी गरे। जिल्लामा चामलको आयात घटाउन र धान उत्पादनमा वृद्धि गर्नका लागि कृषि ज्ञान केन्द्रले कृषकहरूलाई बिउ, मल र प्राविधिक उपकरण सहयोग गर्दै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
सिराहाका समाजसेवी अग्रवाल परिवारले जिल्ला अस्पताल सिराहामा उपचार गर्दै आएका रोगी र कुरुवालाई 37 दिनसम्म निशुल्क भोजन उपलब्ध गराएको छ। समाजसेवी भागीरथ अग्रवालका पुत्रहरू सजन, सन्तोष र शम्भु अग्रवालले निषेधाज्ञाको कारणले होटल बन्द भएपछि उपचारमा आउने रोगी र उनको कुरुवालाई खानामा परेको समस्यालाई ध्यानमा राख्दै बिहान बेलुका दुई छाक निशुल्क भोजनको व्यवस्था गरेको थियो। जेठ 11 देखि सुरु गरेको निशुल्क भोजन कार्यलाई निषेधाज्ञा सहज बनेपछि बुधबारदेखि बन्द गरेको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समितिको समन्वयमा अग्रवाल परिवारले जिल्ला अस्पताल सिराहामा उपचार गर्दै आएका कोरोना संक्रमित र अन्य रोगबाट उपचार गराउन आएका रोगी र कुरुवालाई दैनिक बिहान र बेलुका भोजन उपलब्ध गराएको छ।
सोलुखुम्बु जिल्ला सदरमुकाम सल्लेरीबाट सुदूर पूर्वमा रहेको महाङकुलुङ गाउँपालिकाले निशान छाप लोगो परिमार्जन गरेको छ। स्थानीय शेर्पा समुदायको तर्फबाट गाउँपालिकाले प्रयोगमा ल्याएको निशान छाप लोगो समावेशी नभएको भन्दै नेपाल शेर्पा सङ्घ महाकुलुङले केही समय अघि असन्तुष्टि जनाएपछि शेर्पा समुदायको माग अनुसार गाउँपालिकाले लोगो समावेशी बनाएको हो। गत वर्षदेखि कार्यान्वयनमा ल्याएको लोगो समावेशी नभएको भन्दै महाकुलुङ शेर्पा सङ्घले पटक पटक परिमार्जनको लागि दबाब दिएको थियो।
विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले तनहुँको धार्मिक पर्यटकीय क्षेत्र सुनसान बनेका छन्। 4 वेद 18 पुराणका रचयिता महर्षि वेद व्यासको जन्मभूमि तनहुँको व्यास नगरपालिका 3 मा रहेको व्यास क्षेत्र निषेधाज्ञाका कारण सुनसान भएको हो। नेपालका विभिन्न स्थान तथा छिमेकी भारतबाट आउने पर्यटकहरू पुग्ने गरेकोमा अहिले धार्मिक स्थलहरू सुनसान छन्। व्यास गुफा क्षेत्रमा दैनिक 100 देखि 300 सम्म पर्यटक पुग्ने गरेका थिए। तनहुँको देवघाट, छाप्ती बाराही, ढोर बाराही, अकला, थानीमाई लगायतका धार्मिक पर्यटकीय स्थलहरू पनि निषेधाज्ञाका कारण सुनसान छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।